ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ संसारमा म कहाँ छु, Where I am in the world, spiritual perspective. नमस्कार साथीहरू, आज म तपाईहरूसँग संसारमा हाम्रो वास्तविक स्थिति र भूमिकाबारे कुरा गर्न चाहन्छु। धेरैले सोध्छन्, म केवल शरीर हुँ, म संसारमा के गर्दैछु? तर यस प्रश्नको उत्तर मात्र शरीर र भौतिक जगतमा सीमित छैन। पहिलो, शरीरको दृष्टि। सबभन्दा पहिले हामी संसारमा शारीरिक रूपमा उपस्थित छौँ। हाम्रो शरीर जन्मिन्छ, बढ्छ, काम गर्छ र अन्ततः नाश हुन्छ। उदाहरणको लागि तपाईँ सोच्नुहोस्, जब हामी विद्यालय जान्छौँ, काम गर्छौँ, साथीहरूसँग भेट्छौँ, यी सबै भौतिक गतिविधि हुन्। हामी संसारमा सक्रिय छौँ, तर यो केवल बाहिरी रूप हो। उदाहरणको लागि शरीर संसारको एउटा भाँडो जस्तो हो। यसले हाम्रो चेतनालाई अनुभव गर्ने माध्यम दिन्छ। दोस्रो, मन र भावना। संसारमा हाम्रो मन र भावना पनि उपस्थित छन्। खुसी, दुःख, मोह, डर, क्रोध, यी सबै अनुभव संसारसँग हाम्रो सम्बन्ध देखाउँछ। यसको बारे कथा छ। एकजना मानिसले आफूलाई संसारसँग जोडिएको ठानेर सम्पत्ति र पदको पछि दौडिन्थ्यो। तर जब उसले सबै कुरा हरायो, उसले महसुस गर्यो संसार वास्तवमै उसकै मनको प्रतिबिम्ब हो। उसको चित्त शान्त हुँदा मात्रै संसार पनि शान्त देखियो। उदाहरणको लागि संसार ऐना जस्तो हो। जसरी ऐनाले हाम्रो अनुहार प्रतिबिम्बित गर्छ, यसरी नै संसार हाम्रो भित्री स्थिति देखाउँछ। तेस्रो, चेतनाको दृष्टि। संसारमा हाम्रो चेतना नै सबभन्दा महत्त्वपूर्ण माध्यम हो। शरीर र मनले मात्र अनुभव गर्छ, तर चेतनाले बुझ्छ। उदाहरणको लागि दीपकको ज्योति जस्तो, जसरी दीपक जल्दा प्रकाश फैलिन्छ, हाम्रो चेतना संसार अनुभव गर्छ। हावा वा भाँडो हल्लिए पनि दीपकको उज्यालो स्थिर रहन्छ। सन्देश, चेतना नै हामीलाई अनुभव र ज्ञान दिने माध्यम हो। आध्यात्मिक दृष्टि। तर सबभन्दा महत्त्वपूर्ण कुरा, संसारमा म केवल शारीरिक र मानसिक प्राणी मात्र होइन, हाम्रो वास्तविक स्वभाव आत्मा हो। संसार अस्थायी, परिवर्तनशील र भ्रमपूर्ण छ। आत्मा स्थिर, शाश्वत र स्वतन्त्र छ। संसार हाम्रो अभ्यासको मैदान हो। हामीले ध्यान, योग, सेवा र आत्मचिन्तन गरेर चेतना जागृत गर्न सक्छौँ। उदाहरणको लागि दीपकको भाँडो जस्तो भित्र रहेको दीपकले उज्यालो फैलाउँछ। दीपक जलाउने शक्ति हाम्रो आत्मा हो र संसार त्यो उज्यालो अनुभव गर्ने माध्यम। कथा, एक साधक जङ्गलमा ध्यान गर्न गयो। बाहिर जङ्गलको शोर र अन्धकारले उसलाई डरायो, तर उसले बुझ्यो जङ्गल बाहिरको मात्र आवरण हो। उसको भित्री आत्माले वास्तविक शान्ति र उज्यालो फैलाउँछ। निष्कर्ष, संसारमा म कहाँ छु भन्ने प्रश्नको उत्तर सरल छ। तपाईँ शरीर, मन, चेतना र आत्मामा हुनुहुन्छ। भौतिक अनुभवले तपाईँलाई बाँध्छ, तर आत्माले तपाईँलाई संसारको शिक्षक र अभ्यासको माध्यम बनाउँछ। वास्तविक म संसारभन्दा बाहिर छ, शाश्वत, निर्भीक, स्वतन्त्र। साथीहरू, जब हामी यो बुझ्छौँ तब संसारको सुख, दुःख, मोह, क्रोध र डर केवल अस्थायी अनुभूति मात्र हुन्छ। हामी मुक्त हुन्छौँ र आत्मिक शान्ति पाउँछौँ। धन्यवाद।